के खानु त अनि? नखानु होला नि, भोलि त खाना भइहाल्छ। साथीहरू, हामी चाहिँ माम म चाहिँ माम पस्किँदैछु। अब चाहिँ आराध्याहरूको स्कुल जाने बेला पनि भयो।
भयो है मलाई त्यति।
अनि हँ?
त्यति नै।
यति थोरै?
अँ।
अनि समीक्षा र म चाहिँ अलिनो खान्छौँ, नुन नहालेको। हाम्रो हजुरआमा खस्नुभएको छ नि त हिजो, अनि त्यही भएर हामीले पनि 1-3 दिन चाहिँ बार्नुपर्छ अरे। हिजो एक दिन भइहाल्यो, अनि यति धेरै खान्न होला हौ आराध्याले।
यति मात्रै। त्यति मात्रै खानु।
अनि अब आज एक दिन अनि भोलि चाहिँ चोखिँदा हुने रहेछ। आज एक दिन बारेर अनि हामी चाहिँ अलिनो माम खान्छौँ। यो छोड न, यो आन्टीको नचल। अनि आराध्या र बेबीलाई चाहिँ मैले सोयाबिन र आलुको सब्जी पकाइदिएको छु। कति धेरै
म चाहिँ हाल्दिनँ।
हो? किन? चाना खाऊ न, सोयाबिन मिठो लाग्छ भनेको होइन?
म त अनि आलु नहाल्दिनँ।
ल। सोयाबिन चाहिँ हालिदिनु एक दुईवटा। यति? ल। चम्ची कि हातैले खान्छौ? चम्चीले नै खाऊ न त। ए मम्मी भन्दैछ नि कसले। ल, यो आराध्याको माम हिँड, म लगिदिन्छु। बाहिर बसेर खाने? ल। के गर्दैछ बेबी चाहिँ? के गर्दैछ बेबी चाहिँ, हँ? बेबी आज पनि स्कुल जाने, बेबी स्कुल जान खुसी भएको छ। म अब आन्टीलाई माम दिएर तिमीलाई दिन्छु ल।
भयो, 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 भयो।
ल, यो घिउ, अबि, यो घिउ माम र दुध समीक्षाको माम। समीक्षा आन्टीको माम। चम्चीले खान्छौ? अब बेबीलाई ल्याइदिन्छु ल, बेबीलाई माम ल्याइदिन्छु। हाम्रो बेबी त कति ज्ञानी छ, स्कुल जान खुरुखुरु माम खाँदैछ। बेबी?
यो माम कमिला हो, मैले यसरी
हो, कमिला हो त्यो माम।
यो भएन नि, जाने। हातमा हालेको।
हो। ए, बुढी आमै आउनुभयो है, बुढी आमै। खै बुढी आमै माम खुवाइदिन आउनुभयो खोइ। लु, हो। हजुर पनि बुढी आमै भएर आउनु त एकचोटि। उताबाट आऊ त, परबाट। यसरी खै म आएँ अब ल, यताबाट आएर खुवाइदिन्छु ल। बुढी आमै आउनुभयो, बुढी आमै। बुढी आमै आउनुभयो, बुढी आमै। आँ गर, आँ। बुढी आमैले अब सोयाबिन खुवाइदिन आउनुभयो, छिटो गए, लु न। एकचोटि आँ गर न। आँ गर न। लु। आँ खाऊ। कताबाट? यताबाट ल्याउँ। नाकामा पुगिन्छ है। ठुलो आँ गर अनि म आँखा चिम्लेर आँ गर अनि म हालिदिन्छु चिटिक्क। हो। आज स्कुलको सेकेन्ड डे, आराध्या र बेबीको चाहिँ ब्याग यस भारी न भारी छ। ऊ चाहिँ दिदीको ब्याग बोकेर ऊ चिप्लिहाल्यो नि। त्यो ब्याग देऊ, आन्टीलाई देऊ ब्याग। ब्याग गरम छ।
सफा हुन्छ, सफा हुन्छ।
लाग्यो नानामा?
अहँ, खुँडामा, खुँडामा लाग्यो।
यो घर हो नि।
हो। हाम्रो दाल होइन, छिटो लागेन छ। संसारमा कति दाल छन् छन्।
भिडियोमा मात्रै हुन्छ?
अँ। यहाँनिर एउटा दालको घरमा चाहिँ पूजा लाग्दै रहेछ साथीहरू। अनि समीक्षालाई जाऊ न तिम्रै घर रहेछ भनेको। ए, यतैबाट छिटो रहेछ है, घुम्दा घुम्दा घुम्दा।
एक राउन्ड हान्नु पर्दो रहेछ क्या त्यहाँ। त्यो घर हेर्दै बाटो थियो भने चाहिँ सिधा हो, यताको सजिलो।
अँ, त्यो घरबाट स्याट्टै यसो सट्ट निस्किने बाटो थियो नि।
उति नै घुम, यहाँबाट त्यहाँ निस्किनु र यहाँबाट उता निस्किनु उस्तै रहेछ। नयाँ बाटोबाट जाउँ न त आज, यसो बाटोहरू पनि देखिन्छ, घरहरू पनि कसका छन् हेर्दै हेर्दै भनेर आज आराध्या र बेबीलाई स्कुल पठाएर समीक्षा र म चाहिँ नयाँ बाटोबाट घर आएको। यता हेर न समीक्षा, नयाँ बाटोबाट घर आएको। घुम्दा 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 घर चाहिँ देखिन्छ परबाट, नजिकै घुम्यौँ नि अलिकति।
धेर घुमिएन नि त्यस्तो।
घर चाहिँ त्यहीँ देखिन्छ तर छिर्ने बाटै छैन। अनि फेरि एक राउन्ड एउटा रोटी पकाएर घुमेर पुरानै बाटोबाट घर आइपुग्यौँ।
त्यही पुरानै बाटोमा ठोकिँदो रहेछ हौ।
नयाँ ठाउँमा चाहिँ यस्तै हुँदो रहेछ है साथीहरू, नथाहा पाउन्जेल चाहिँ कति एउटै
गाउँमा भए पो घरको चेपबाट छिर्नु।
अर्काको घरको गल्लीबाट छिर्न पनि नमिल्ने, चोर आयो भनेर फेरि खेदायो भने छैन होइन बजारमा। अनि घुम्दै घुम्दै बाटै बाटो आयौँ नयाँ ठाउँमा चाहिँ। बेबी आनन्दले बसेको देखेर तिमीलाई अचम्म लागेन?
अनि त सबै ऊ दिदीसँग खेल्नु भएको अनि सबै घरको याद त्यही त याद आउँछ नि मलाई।
अँ खेलाउने छ कि त्यही भएर त्यो खेलाउने नहुनु। उहिले जस्तो हाम्रो सिधै गएर डेस्कमा बसेर सरसँग डराइ डराइ पढ्नु परेको भए पो रुनु होइन।
हो त। सुरुमै कपी र पेन्सिल दिन्थ्यो पहिले।
अँ ए मजाले गएको छन्, आइस्यो गइस्यो भनेको छ, अनि खेल्ने कुरा खेल्न दिएको छ, आइस्यो र गइस्यो भनेको छ, अनि के को डर केटाकेटीलाई। हाम्रो पालामा त हामीलाई स्कुल जाँदा सरले ऐ फलानी, ऐ ढिस्कानी, ओइ दाहाल, ओइ पोखरेल, ओइ घिमिरे भनेर बोलाउँथे। सुन देख सरको अनुहार देख्दै डर लाग्थ्यो। अहिलेको त कति आनन्द, अहिलेको त कति मजाका हुन्छन् सर।
ढोका तपाईँको राम्रो पनि भएको रहेछ त।
थिएन।
यत्तिकै खानुभएको थियो?
अँ यसो यसो ठेलेर हो, अलिकति ठेलेको थिएँ।
थिएन, यस्तै थियो, यस्तो थियो, यस्तो थियो।
ए यहाँ त चोर आयो कि माथि,
ए दिदी त जानु अगाडि तपाईँ।
डर लाग्यो, म जान्छु छोड। अनि अहिलेका सर म्याम त कति मजाका हुन्छन्। अनि ए आइस्यो गइस्यो बसिस्यो खाइस्यो भनेर भन्छन्। अनि केटाकेटीहरूलाई गाली गर्ने पनि होइन, कराउने पनि होइन, अनि रोयो भने चक्लेट दिएर फकाउने हो, अनि खेलाउने हुन्छ, खेल्ने कुरा यत्तिकै। अनि केटाकेटीहरू किन रुनु स्कुल जाँदा, रुने कामै छैन।
ठ्याक्क 10 बजेछ।
10 बज्यो। उफ, माम चाहिँ खाएर भाँडा नमस्काइकन गएको थियौँ, गलियो। अब एकछिन बसेर भाँडा मस्काउनु पर्छ। अनि आज हामी दुईजनाले नुन नखाएको, अलि नखाएको छौँ साथीहरू। म त प्रेसर लो भएर लल्याकलुलुक हुन्छु समीक्षा, तिमीलाई हुँदैन? उसले त हिजो बेलुका पनि खाइनन्। म त प्रेसर लो भएर पुरै जिउै नउठ्ने जस्तो हुन्छ, लल्याक लुलुक। त्यहाँ पुगेर आउँदा म गलेँ। गल्यौ तिमी? उफ, लुता मान्छे गल्दा रहेछन् हौ साथीहरू, हामी मोटा मात्रै गल्दा रहेछौँ। हेरेर हाँस न हौ यता।
हा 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 हा।
बोल्दै बोल्दिनँ हौ उस्तै खालके।
के बोल्नु हौ तपाईँको?
अनि साथीहरू आज यिनको बर्थडे हो, तिमीलाई ह्याप्पी बर्थडे टु you 3 चोटि भयो यो सहित भनेको। अब के गर्नु, केही खान मिल्दैन, जुठो बारेको छ है, हजुरआमा खसेर नुन बारेको छ। अब यिनको बर्थडे यत्तिकै गयो आज, यत्तिकै गयो। अब केही खान पनि मिलेन। अब के भन्नु,
के अब भाँडा मोल्नु छ।
के भन्नु भन्नुभयो, मलाई त बोल्नै आएन हौ। कति बोल्नु म, तिमी पनि बोल न हौ अलिकति।
म के बोल्नु हौ तपाईँको भ्लगमा, तपाईँको फलोवर्सहरूसँग म के बोल्नु,
बोलिदेऊ न अब, अलिकति बोलिदेऊ न, मलाई के भन्नु भन्नुभयो कि म भएन।
के भन्नु?
भाँडा मस्काउन बाँकी छ भन न।
भने त भाँडा मुस्काउन बाँकी छ।
कोही सपोर्ट गर्दैनन् मेरो भ्लगमा।
अबुई क्यामेरा बोकेर कुद्ने चाहिँ मै हो नि। क्यामेरा बोकेर बाटो बाटोमा कुद्ने चाहिँ मै हो नि फेरि।
एउटा क्यामराम्यान चाहिँ चाहिने रहेछ समीक्षा, यिनलाई यहीँ बस न ढुक्कै भनेको, मलाई कस्तो क्यामेरा फोटो खिच्न सहयोग गरिरहेको छन् भिडियो बनाउनु।
होइन, मलाई पैसा दिनुहुन्छ भने बसिहाल्छु नि, महिनाको कति दिनुहुन्छ?
पैसा त दिन सक्दिनँ, यहीँ बस।
तलब धेरै धुवाँ उडाउँदा रहेछन्, धुवाँ उडाएर हुस्से लागे जस्तो देखिन्छ,
अँ है,
थाहै हुँदैन धुवाँ लागेको कि हुस्से लागेको।
कहीँ न कहीँ एक ठाउँमा चाहिँ फर्काएर पुरै धुवाँ उडाइरहेका हुन्छन्।
Air pollution.
अब चाहिँ म लुगा धुन्छु। 12 बजे है ठ्याक्कै 12 बज्यो। आज 3 बजी मात्रै लिन जाने आराध्या र बेबीलाई।
निधार किन खुम्चाउनु भएको?
अल्छी लागेको छ नि त, कस्तो अल्छी लागेको छ आज।
भरे धुनु नि अनि।
भरे पनि झन् अल्छी लाग्छ, अहिले धुन्छु बरु।
2 बजेतिर धुँदा हुन्छ।
अनि यति लुगा धुन्छु। अब यति लुगा धोइसकेर यो पनि धुन्छु, यो गलेचा। अनि भाँडा मस्काउनु छ अलिकति, त्यति हो। अनि भरे भरे आराध्या र बेबीलाई लिन जानुपर्छ। घिउ र भात खाएर समीक्षा बोल न हौ केही, गफ गर नि तिमी पनि। हल्ली बल्ली गयो, उनको बर्थडे पनि यत्तिकै गयो। साथीहरू, यहाँ चाहिँ हाम्रो खाजा रेडी भयो, फापरको रोटी र चिया। अनि समीक्षाले चाहिँ अघि रोटी खाइसकिन्, अहिले चिया खाँदैछिन्। मोबाइल हेरेर एक्लै के हाँस्छिन् हाँस्छिन् मुसु मुसु। अनि बिहान थोर थोरै भात खाएको, आज अलि नखाएको, अनि त्यो रुचेको पनि थिएन नि त। अनि अघि भोक लाग्यो आज चाहिँ, अहिले भर्खर 1:30 हुँदैछ। अनि खाजा खान आँटेको फापरको रोटी। आराध्याले पनि स्कुलबाट आएर फापरको रोटी पकाइदिइराख्नु है भनेको छ, उसलाई नि भरे पिठो मुसेको छ, आएपछि पकाइदिन्छु। 3 बजी लिएर आउनुपर्ने आज दुईजनालाई नै। यो चाहिँ हाम्रो खाजा। मिठो भयो रोटी, चिया मिठो छ, चिनी लाग्यो।
एकदम।
चियामा के को फ्लेभर आएको छ भन त?
मसलाको।
अदुवा, अदुवा हालेको मिठो भएछ हौ, मिठो भएछ नि।
भिडियो।
म चिया कहिले नमिठो पकाउँदिनँ, मिठो लाग्छ मैले आफूले पकाएको चिया। मलाई जे पनि मैले आफूले पकाएको चाहिँ मिठै लाग्छ हौ, जे पनि तरकारी पनि मैले पकाएको मिठै लाग्छ, चिया पनि आफैले पकाएको मिठो लाग्छ। साथीहरू, 3 बज्न आँट्यो, हामी चाहिँ आराध्या र बेबीलाई लिन जाँदैछौँ स्कुल। हाम्रो त अब कामै त्यही भयो, बिहान पुऱ्याउन जा, दिनभरि घडी हेर्दै बस कति बज्यो कति बज्यो भनेर, अनि फेरि बेलुका लिन जा।
आज त ढिलो भइसक्यो नि लिन जान पनि।
ढिलो भयो, हिजो अलिक छिटो आउनु है भन्दै थिएँ, हिजो अलिक ढिलो गएछु,
अनि तपाईँ हिजो ठिक यतिखेरै आउनुभएको थियो होइन कि कति?
यतिखेरै गएको थियो होला।
अनि आज पनि ढिलो भइसक्यो।
ल अब चाहिँ लिएर आउनुपर्छ। आऊ हिँड, बेबीलाई लिन जाउँ।
अघि मसित के मलाई देखेको थिएन कि यता माम खाने बेलामा चित्त तर पनि।
अँ रोइन्? अँ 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 बोलाइनन्? ए जाउँ बेबीलाई लिन।
मेरो वास्तै छैन हो।
अँ
नाचेको गर्नु न है।
खेल, चढ चढ चढ, एकजना उताकोमा जाऊ, एकजना यताकोमा, छिटो चढ बेबी, यताबाट उताबाट बेबी आऊ ल आऊ। ल भयो, ल भयो, अब जाउँ, एकचोटि खेलेर आऊ अनि भयो।
बेबी आऊ ल, आऊ आऊ।
सानो चिप्लेटी
खोइ सानो छेलबेटी
ल जाउँ होइन त्यहाँ भोलि ल।
भोलि, अब भोलि।
अब बेबी गइनु, बेबी त एक्लै जाँदैछ नि त। समाउ समाउ जाउँ।
यहाँ हेर।
लु यो खाजा है अब आराध्या र बेबीको खाजा। तातो सँगै तातो, बिस्तारै खानु।
जाजा।
यहाँ छेउमा बस, यता अलिक पर बस, तिमी दिदीलाई पनि ठाउँ देऊ। यो मुनिको अलिक सेलायो होला खै। यो खाउ चुडेर त्यो बेबीलाई पनि देऊ, तिमी पनि खाऊ। हनी हालिदेऊ अलिकति,
खाऊ।
पुग्छ त्यतिले कि अझै खान्छौ?
पुग्छ होइन, अझै खाने। म त सामोसा बनाएर खान्छु। म त बनाएर खान्छु। मैले टाइगर बनाएँ। मैले रेम्बो बनाएँ। इन्द्रेणी। मैले इन्द्रेणी बनाएँ। रेम्बो।
राम्रो लेख है, कुर्सीमा बसेर लेख न।
अलिकति टुटी हट्नु
यहाँ कुर्सीमा बस ल, बस अलिक अगाडि, अलिक पछाडि बस न।
बस।
के खाएको बट्टै लगेर बेबी?
ड्याउ आयो।
बेबी भोलि प्याज होइन, त्यहाँ हेर के ल्याउनु भन्नुभएको छ। गार्लिक
खोइ कहाँ?
अर्को कपीमा होला, यो साइन्सकोमा,
यो चाहिँ के को?
त्यो इङ्ग्लिसको होइन। लेख लेख छिटो। आजको भ्लग चाहिँ यति नै साथीहरू। आजको दिन पनि यसरी नै बित्यो। अनि आराध्याहरू घर आए, खाजा खाए ओरे। अब चाहिँ बेलुकाको खाना बनाउनु पर्छ। अघि अलिकति लुगा धोएको थिएँ। आजलाई चाहिँ बाई बाई साथीहरू। बाई गर समीक्षा, आराध्या बाई गर, बाई गर।
बाई आज बाई गर।
कल्ली ढुङ्गे भनेको के हो?
बेबी बेबी बाई गरिदेऊ। हो, चुप्पा पनि गरिदेऊ यसरी, माया गरिदेऊ यसरी, चुप्पा नगर्ने।